श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउँदै म यहाँहरूको लागि आज वास्तुसँग सम्बन्धित हामीले या भवन प्राप्ति तपाईको ग्रह अनुसार तपाईलाई कति वर्षमा घर घडेरी मिल्छ, तपाईलाई कति वर्षमा तपाईले घर बनाउनुहुन्छ, तपाईको जीवनमा घर प्राप्तिका लागि जग्गा जमिनका लागि घर बनाउने योग छ कि छैन, आज यसका विषयमा लिएर यो वास्तु या ग्रह समग्रमा म लिएर उपस्थित भइसकेको छु। भिडियो निकै महत्त्वपूर्ण रहनेछ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज हामीले विशेष गरेर भवन प्राप्ति, घर प्राप्ति, घडेरी प्राप्ति तपाईको भाग्यमा छ कि छैन, कति व्यक्तिहरूले विदेशमा बसेर मैले कति सालमा घर बनाउँछु, कति वर्षमा मेरो घर हुन्छ, कति वर्षमा मेरो घडेरी हुन्छ, यी विभिन्न जिज्ञासाहरू हुने गर्दछन्। त्यसकारणले गर्दाखेरि आज मैले समग्रमा हजुरका ग्रह गोचर अनुसार तपाईँ आफैले जान्न सक्नुहुन्छ तपाईको कुण्डलीमा कतिवटा घर घडेरीहरू छन्। यसको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भवन प्राप्ति, जब कोही पनि व्यक्ति घर बनाउन चाहन्छ सबैभन्दा पहिला भूमि आवश्यकता हुन्छ। भूमिको कारक ग्रह मङ्गल हुन्। चतुर्भावमा यदि भाव बलवान छ, चतुर्भाव तपाईको सुकेश भाव यदि बलवान छ भने उसमा भूमि क्रय ग्रह यदि चतुर्भावमा यदि मङ्गल पीडित छ भने त्यस्तो व्यक्तिलाई किरायको मकानमा रेन्टमा बस्नुपर्ने हुन्छ। र साथमा चाहिँ यदि चतुर्भाव बलियो छ भने त्यो व्यक्तिलाई आफ्नो घर घडेरी जग्गा जमिन अत्याधिक प्राप्ति हुने गर्छ। यदि भाग्यवश तपाईँको आफ्नो घर बन्यो भने पनि उसमा वास्तु दोष जरुर हुन्छ। त्यसकारणले बनाउनु अगाडि घर राम्रोसँग देख्नुपर्छ। जन्मपत्रीमा चौथो भावलाई शनिको स्थिति विचार अति आवश्यकता हुन्छ। जन्मपत्रीमा कुन कुन योगहरू बनेका छन् त्यो अति आवश्यकता छ। भूमि भवन प्राप्ति हुन्छ कि हुँदैन त्यो विचार अति आवश्यकता छ। यदि तपाईको चतुर्थ सुखेशको मालिक यदि केन्द्र या त्रिकोणमा छ भनेदेखि यदि तपाईको चतुरेश यानि सुखेश सुख भावको मालिक चौथो स्थानको मालिक सक्रिय भएर वर्गोत्तम एवं नववास भावमा या उच्चको छ भने त्यस व्यक्तिलाई भूमि भवन घर घडेरी कार बाइकहरू उसले लग्जरी लाइफको प्राप्ति गर्छ। यदि चतुर्भावको मालिक त्रिकोण एवं केन्द्रमा उच्च राशिमा छ, कुनै छाया ग्रहबाट दूषित छैन भने पनि त्यो व्यक्तिलाई घर घडेरी प्राप्ति हुने गर्छ। यदि लग्नेश चतुरेशमा छन् भने तपाईको लग्नको मालिक 12वटा कोठा हुन्छन्, 12वटा कोठा मध्येमा यदि लग्नेश आएर चतुर्भावमा बस्छन् भने र चतुरेशको स्थान परिवर्तन छ र घर या कोठीको आवासको पूर्ण सुख मिल्छ। यदि तपाईको बुझ्नुभयो होला, लग्नेशको मालिक सुखमा र यसै गरी चतुरेश सुखेशको मालिकले घर परिवर्तन गरेका छन् एक आपस, लग्नेशको मालिक सुख भावमा या चौथो भावमा, चौथो स्थानको मालिक लग्नेशमा गएर बसेको छ भने त्यो व्यक्तिलाई पुरा घर घडेरी जग्गा जमिन कै उसलाई सुख मिल्ने गर्छ, त्यसमा कुनै शङ्का छैन। यसै गरी तपाईको चतुर स्थानको मालिक दशमेशमा गएर युति बनाएर केन्द्रमा गएर बसेको छन् भने पनि उसको घर घडेरी बन्छ, जग्गा जमिनहरू उसित प्रशस्त हुन्छ। त्रिकोणमा छ भने जातकले अत्यन्तै सुन्दर घर उसको महलको निर्माण गर्छ, ठुलो ठुलो घरहरू बनाउन सक्छ वा महलको नमुना उसलाई प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि चतुर्मेश यदि बलवान छन्, तपाईको यदि चौथो स्थानको मालिक चौथो स्थानको मालिक यदि लग्नेशको सम्बन्ध छ भने पनि त्यो व्यक्तिले घर घडेरी अवश्यै जोड्छ। यदि मङ्गल त्रिकोणमा भए पनि त्यो व्यक्तिले घर घडेरी जग्गा जमिन जोड्छ। यदि चतुर्भावमा तपाईको दुईवटा शुभ ग्रहको दृष्टि छ, चतुर्भावमा यदि दुईटा ग्रहको शुभ दृष्टि रहेको छ भने पनि उसको जीवनमा घर घडेरी जग्गा जमिन जोड्ने योगहरू पूर्ण रूपमा हुने गर्छ। यदि चतुर्मेश तपाईको पञ्चमेशसँग परिवर्तनको योग बनाएको छ, चौथो स्थानको मालिक पञ्चम भावमा, पञ्चम स्थानको मालिक चौथो भावमा गएको छ भने पनि त्यो व्यक्तिलाई घर घडेरी अवश्य नै मिल्छ है। जब जब कहिले मिल्छ यिनै ग्रहको अन्तर्दशा महादशामा तपाईको कुण्डली हेर्नुपर्ने हुन्छ। चतुर्भावमा तपाईको घर घडेरी जग्गा जमिन जोड्ने योग छ छैन भनेर, अनि त्यसपछि चाहिँ तपाईको चतुर्मेश जुन चौथो स्थानको मालिक एवं नवम स्थानको मालिक पनि परिवर्तन छ भने, जस्तै तपाईको सुख भावको मालिक चौथो स्थानको मालिक भाग्य स्थानको मालिक पनि एक आपसमा परिवर्तन छ। चौथो स्थानको मालिक भाग्य स्थानमा, भाग्य स्थानको मालिक चौथो स्थानमा छ भने पनि त्यो व्यक्तिलाई कै घर घडेरीको परिवर्तनको योगहरू प्राप्ति हुन्छ। उसका जीवनमा घर घडेरी उसले जोड्न सक्छ। यदि तपाईँको चतुर्मेष, तपाईँको चौथो स्थानको मालिक एकादश भावमा परिवर्तनको योग बनाएको छ, जस्तै तपाईँको आय भावको मालिकसँग चौथो स्थानका मालिकले घर साटेर यी एक अर्काको घरमा गएर बसेका छन् भने पनि त्यो व्यक्तिलाई कै सुख, धन सम्पत्ति, घर घडेरी, जग्गा जमिनहरू प्रशस्त प्राप्ति हुने गर्दछ उसलाई। अनि लग्नेश र चतुरेश, जस्तै लग्नको मालिक, चौथो स्थानको मालिक, द्वितीय स्थानको मालिक जति शुभ ग्रहको दृष्टि छ उस व्यक्तिलाई त्यति नै घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू प्रशस्त प्राप्ति हुन्छ, जसका कारणले गर्दाखेरि ऊ अनेक प्रकारको सुखहरू भोगहरू गर्छ। लग्नेश र चतुरेश यी द्वितीय जति शुभ छन्, यी जति शुद्ध छन्, यहाँ कुनै ग्रहको पापी ग्रहको दृष्टि छैन, छाया छैन भने यस्ता व्यक्तिलाई कई घर घडेरीको सुख मिल्छ। अनि केन्द्र वा त्रिकोणमा बसेका छन् भने पनि र ती ग्रहहरू बलवान छन् भने पनि व्यक्तिको पास आफूसँग त्यति नै घर घडेरी, जग्गा जमिन प्रशस्त मिल्ने गर्दछ। यसमा कुनै शङ्काको भाव छैन। यदि तपाईँको चौथो घरको भावको मालिक शनि बसेको छ, चौथो घरमा यदि चौथो भावमा शनि बसेको छ र व्यक्तिको उमेर अनुसार उमेर बढ्दै गर्दा उसले घर घडेरी बनाउँछ है, अलिकति वृद्ध अवस्थामा गएर घर बन्छ उसको लागि। र यसै गरी शनि र मङ्गल राहुको युति छ भने व्यक्तिले कालो धनद्वारा धन्दाबाट उसले चाहिँ आफ्नो सम्पन्न सम्पत्तिहरू जोड्ने गर्छ र तपाईँको लागि ठगी विभिन्न कारणले घर घडेरी बनाउँछ। सप्तमेश यदि उच्च छ भनेदेखि, सप्तम स्थानको मालिक यदि उच्च छ भने, सप्तमेशमा शुक्र छ भने व्यक्तिले पत्नीको पक्षबाट, श्रीमतीको पक्षबाट तपाईँले घर घडेरी बनाउनुहुन्छ। तपाईँको पक्कै पनि जीवनमा यदि सप्तमेश उच्च छन्, सप्तम भावमा शुक्र छन् भने पनि व्यक्तिले घर घडेरी आफ्नो श्रीमतीको पक्षबाट बनाउन सक्छ, यसमा कुनै शङ्का छैन। अनि यसै गरी भवन प्राप्ति हेतु ग्रहको दशाहरू हुन्छ। हामीले कुनै घर घडेरी मिल्नु अगाडि जब कुनै व्यक्तिको कुण्डली हामीले हेरिन्छ, कुण्डली हेर्दाखेरि भूमि भवनको सुख यसको ग्रहमा यसको भाग्यमा छ कि छैन भन्ने कुराहरू हुन्छ। कति व्यक्तिहरूले सोध्नु पनि हुन्छ, मैले कहिले घर बनाउँछु, कहिले घडेरी बनाउँछु, कहिले किन्छु, मैले यो घर किन्ने योग छ कि छैन, जग्गा किन्ने योग छ कि छैन भनेर सोध्नुहुन्छ। हामीले कुनै पनि कुण्डलीको एनालाइसिस गर्दाखेरि, कुण्डली हेर्दाखेरि अनि यसले व्यक्तिलाई दशा अन्तर्दशाको हामीले मुख्य रूपमा विचार गर्नुपर्ने हुन्छ, किनकि निम्नलिखित दशा अन्तर्दशामा व्यक्तिले अनेक प्रकारको सुखहरू चाहिँ भोग गर्छ है। यदि तपाईँको जुन ग्रहको कारणले गर्दाखेरि योग बनेको छ त्यस दशामा व्यक्तिले अन्तर्दशामा या महादशामा तपाईँको पूर्ण रूपमा घर भूमिको निर्माण गर्न सक्छ, उसलाई कुनै समस्याहरू आउँदैनन्, प्राप्त गरेरै छोड्छ। अनि चन्द्रमाको महादशामा र शुक्रको अन्तर्दशामा व्यक्तिले भूमि भवन अत्यन्त लाभ प्राप्ति गर्छ। यदि तपाईँको कुण्डलीमा शुक्र पनि राम्रो छ, चन्द्रमा पनि राम्रो छ भने त्यस्ता व्यक्तिले त्यसको अन्तर्दशा महादशामा उस व्यक्तिले घर पनि बनाउँछ, घडेरी पनि किन्छ, कार पनि किन्छ र केही व्यापारहरू पनि गर्छ है, त्यसलाई चाहिँ एकदम प्राप्ति हुन्छ। जब मङ्गलको महादशामा र शुक्रको अन्तर्दशामा पनि उस व्यक्तिलाई घर घडेरीको लाभ हुन्छ, घडेरी किन्न सक्छ, घर किन्न सक्छ र उसलाई त्यो कुराहरू लाभ हुन्छ जब शुक्रको अन्तर्दशा महादशामा है। अनि अर्को कुरा तपाईँको गुरुको महादशा र गुरुकै महादशा, जस्तै गुरुको महादशा चलिरहेको छ अनि शनि र शुक्र मङ्गलको या अन्तर्दशा चलेको छ, गुरुको महादशामा शुक्र अनि मङ्गल अनि शनिको यदि अन्तर्दशा चलेको छ भने पनि उस व्यक्तिले भूमि भवनको सुख अवश्य नै प्राप्ति गर्छ, त्यसमा कुनै पनि शङ्का छैन। 100मा 100% त्यो व्यक्तिले घर घडेरी कहीँ न कहीँबाट थोरै धेरै भए पनि सानो ठुलो उसले चाहिँ आफ्नो योग्यता अनुसारको घर घडेरी अवश्य नै भोग गर्छ। गुरुको महादशामा शनिकै अन्तर्दशा छ भने व्यक्तिले पुरानो घरहरू जस्तै पैतृक सम्पत्तिलाई लिएर त्यसमा चाहिँ तपाईँले जसरी तसरी जोडेर भए पनि त्यसलाई भत्काएर भए पनि त्यसले बनाउन सक्छ, त्यसमा कुनै शङ्का छैन। अनि चतुर्स्थानको मालिक मङ्गल या शनिको महादशा, चतुर्भावमा मङ्गल छन् अनि शनिको महादशा छ या अन्तर्दशा चलेको छ भने त्यो व्यक्तिले त्यति बेलामा घर घडेरीको सुख अवश्य नै प्राप्ति गर्छ, यसमा दुई मत छैन, कुनै शङ्का छैन, धेरै राम्रो हुन्छ। अनि राशि र वास्तुको ज्ञान अनुसार हामीले हेर्ने हो भने यदि तपाईँको जीवनमा कस्तो व्यक्तिलाई घर कस्तो होला, मुख्य मार्गको दिशा कस्तो होला, हैन, उसको घरको आसपासमा के होला, उसको घरको आसपासमा ढोकाहरू कस्ता होलान्, खोला नाला के होलान्, आसपासमा वातावरण कस्तो होला भन्ने प्रश्नहरू धेरैको जन्मकुण्डली।
हुने गर्छ। जस्तै तपाईको घर कस्तो ठाउँमा बनाउनु होला, तपाईको खोलाको नजिकै, मन्दिरको नजिकै, कुनै सुनसान ठाउँमा गएर बनाउनुहुन्छ। यो चन्द्रमाको डिग्री अनुसार व्यक्तिलाई चाहिँ प्रत्येक राशिमा भाग गर्दाखेरि चार भागमा बाँड्दाखेरि समेत फलको प्राप्ति हुने गर्छ। जसका कारणले प्रथम भावमा 00.7 छ भने व्यक्तिको घरमा कुनै न कुनै गल्ली जाने बाटोहरू, गल्ली अलिकति सानो साङ्ग्रो बाटोहरू र गल्ली दक्षिण दिशातिर बाटो चाहिँ साङ्ग्रो बाटो दक्षिणतिर या उत्तर दिशाको हुन्छ र त्यसकारण घरको खुल्ला भाग पश्चिम दिशातिर अलिकति बढी हुन्छ र यसै गरी घरमा आसपासमा कहीँ न कहीँ कुवा, जलस्रोतहरू या पानी बग्ने नहरहरू हुने गर्छ। अनि द्वितीय स्थानको हेर्ने हो भने 0.7 डिग्रीदेखि लिएर 15 डिग्रीसम्म, 15 डिग्रीसम्मको यदि कुनै ग्रहको त्यो छ भने हामीले हेर्ने हो भने त्यसमा चाहिँ तपाईको के छ भन्दाखेरि पश्चिमतिर घरमा गल्ली या बाटो हुन्छ र पूर्वतिरको आउँदै गरेको, पश्चिमतिरबाट पूर्वतिर आउँदै गरेको र अनि उत्तर दिशा जाँदै गरेको त्यस्तो बाटो हुने गर्छ र उत्तर दिशामा कुनै ठुलो जल सङ्ग्रह या पानीको खोलोहरू, पानी बग्ने ठाउँहरू त्यो विशेष हुन सक्छ। अनि तपाईको तृतीय स्थानलाई हेऱ्यो भने तपाईको 15 डिग्रीदेखि 22 डिग्रीभित्र कसैको ग्रह त्यस्तो छ भने ग्रहको स्थितिमा हामीले हेर्ने हो भने मेष राशिमा त्यो डिग्रीहरू त्यसरी हेर्दाखेरि जन्म राशिबाट अंश हेर्दाखेरि हामीले विशेष गरेर प्रत्येक राशिलाई चाहिँ हामीले त्यसरी बाँड्दै गर्दाखेरि त्यस्तो छ भनेदेखि उसको घरको बाटो चाहिँ उत्तर दक्षिणतिर जाँदै गरेको र घरमा खुल्ला भाग पश्चिम भागतिर धेरै भएको र त्यसका साथसाथै चाहिँ शिव मन्दिर या मन्दिर कुनै देवी देवताको मन्दिरहरू हुने गर्छ र घरमा कुनै पनि पूर्ण रूपमा पूर्व या पश्चिम घर भएको दक्षिणमुखी ढोकाहरू भएको हुने गर्दछ। साथमा चाहिँ विशेष गरेर कुनै पनि घर बनाउँदाखेरि त्यसको विशेष विचार गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि चाहिँ तपाईको लागि 22 डिग्रीदेखि 30 डिग्रीभित्रमा कुनै पनि चतुर्भावमा गएर ग्रहहरू छ भनेदेखि त्यस्तो अवस्थामा घरको गल्ली जुन बाटो छ पूर्वदेखि पश्चिम र घरको दक्षिणमुखी घरमा चाहिँ विशेष गरेर कुनै कुनै तलाबहरू त्यस्तै कुवाहरू हुने गर्दछ। अनि हामीले अब वृष राशिको कुरा गर्नुपर्छ। यसरी गर्दाखेरि यो भिडियो धेरै लामो हुने भएको कारणले म अर्को भिडियोमा तपाईहरूको बिचमा लिएर आउनेछु भिडियो चाहिँ है। यो मेष राशिसम्मको थियो, मेष लग्नसम्म थियो र मेष राशि अनि त्यसपछि कर्कट राशिमा कुन कुन ग्रहहरूको बारेमा मैले तपाईलाई सबै जानकारीहरू गराउनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले यस्तै यस्तै प्रकारका कई भिडियोहरू हजुरहरूको माझमा मैले लिएर आज आउने नै छु। हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।